NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
दर्शक, हामी लगातार यतिखेर प्रत्यक्ष प्रसारमा छौँ र इलामबाट हामी उपनिर्वाचनको समीक्षा गरिरहेका छौँ। उपनिर्वाचन हुन अब 6 दिन बाँकी छ र वैशाख 15 गते मतदान हुँदैछ इलाम क्षेत्र नम्बर 2 मा। र आज हामी इलाममा राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर लगातार चुनाव प्रचार प्रसारमा नेताहरू जुटिरहँदाखेरि एकजना पार्टीका नेता र झापा जिल्लाको हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङ्देन हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
अब तपाईँको दाइ राजेन्द्र लिङ्देन प्रधानमन्त्री हुने चर्चा सुरु भयो, त्यो सम्भव छ? त्यहाँबाट सुरु गर्न चाहन्छु।
होइन, यसो अब प्रधानमन्त्री हुने नहुने भन्ने कुरा तपसिलका कुरा, राजनीति गर्ने मान्छे अब स्वाभाविक रूपमा कुनै बेला उच्च ठाउँमा पुग्ने कुरालाई अस्वाभाविक मान्न सकिँदैन।
तर सम्भावना बढ्यो होइन? अब नयाँ गठबन्धन बन्दाखेरि राजेन्द्र लिङ्देन पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
होइन, यसो तत्कालको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाने भन्ने कुरा पार्टीले आधिकारिक रूपमा घोषणा गरेका छैन। तर योग्यता क्षमताको आधारले चर्चा गर्नुपर्ने कुरा स्वाभाविक कुरा हो, किनभने योग्य मान्छेलाई प्रधानमन्त्री हुने भन्ने कुरालाई अस्वाभाविक भन्न मिल्दैन।
त्यसो राजेन्द्र लिङ्देन प्रधानमन्त्री हुनु योग्य व्यक्ति हो?
किन होइन र? उप प्रधानमन्त्री भइसकेका मान्छे प्रधानमन्त्री हुन सक्दैन भन्ने कुरा केही छ र त्यस्तो?
उहाँका राम्रा पक्ष कि नराम्रा पक्ष कि?
होइन,
तपाईँले चिनेको राजेन्द्र लिङ्देन, तपाईँको दाइ राजेन्द्र लिङ्देन।
होइन, यसो राम्रा नराम्रा भन्दा होइन, यसो अहिले मैले भने नि पार्टीगत हिसाबले भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आधिकारिक रूपमा सरकारमा जाने निर्णय गरेका छैन।
ठ्याक्क भनिदिनुहोस् जनतालाई।
त्यो निर्णय नगरेको कुरालाई मैले, त्यो जानकार नभएका कुरालाई मैले यो भन्न मिल्दैन। तर व्यक्तिगत रूपमा राजेन्द्र लिङ्देन प्रधानमन्त्री हुनका लागि योग्य मान्छे हो, तर पार्टीले आधिकारिक रूपमा निर्णय नगरिन्जेलसम्म जाँदैन।
त्यसमा प्रधानमन्त्री बन्न सक्नुहुन्छ उहाँ?
होइन,
छिटै नयाँ काङ्ग्रेससँग मिलेर जान तयार हुनुहुन्छ तपाईँहरू?
पार्टीले होइन, यो काङ्ग्रेस एमाले माओवादी भन्ने कुरामा म भन्दिनँ, तर समग्र रूपमा भोलि काङ्ग्रेसले पत्यायो, एमाले पत्यायो, माओवादीले पत्यायो भने पत्याउन योग्य मान्छे प्रधानमन्त्री हुन्छ भने राजेन्द्र लिङ्देन किन नहुने?
ठ्याक्कै होइन, मेरो सिधा प्रश्नको सिधा उत्तर तपाईँ दिनुहोस् न। आज अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचमा सहकार्य गठबन्धन बन्न सक्छ सक्दैन?
होइन, यस्तो देशको स्थितिको समग्र गर्ने हो भने, राजनीतिको अवस्थाको राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने कुनै पनि पार्टीले एकलट्टी बहुमत नल्याएको कारणले गर्दाखेरि समग्र रूपमा सबै पार्टी मिलेर मात्रै सरकार बन्न पर्ने अवस्था छ। त्यो अवस्थामा को के भन्दा पनि मैले भने त्यो परिस्थिति हेर्ने हो भने प्रधानमन्त्री नहुने भन्ने कुरै छैन, तर पहिला पार्टीले आधिकारिक निर्णय गर्नुपर्छ। निर्णय नगरेको कुरालाई हावाको तालमा राजेन्द्र लिङ्देन प्रधानमन्त्री भइहाल्छ भन्ने कुरा चाहिँ त्यो आधिकारिक कुरा होइन, चर्चा हुनु सबै
तर नयाँ गठबन्धन बन्नको लागि यतिखेर दबाब छ र तपाईँले पनि हेर्नु भएको छ, अरू दल मिल्नको लागि यतिखेर राष्ट्रिय राजनीतिमा माधव कुमार नेपाल, शेरबहादुर देउवाको बीचमा पनि संवाद सुरु भएको छ। राजेन्द्र लिङ्देन, शेरबहादुर देउवा, माधव कुमार नेपाल, उपेन्द्र यादव मिलेर अर्को गठबन्धन बनाउने, त्यसमा तपाईँको सहमति छ कि तपाईँको पार्टीको विमति छ कि छैन?
होइन।
रविन्द्र लिङ्देनजी,
मैले अघि भने म एउटा पार्टी पद्धति एउटा सिस्टमबाट निर्वाचित एउटा चाहिँ स्थानीय तहको जनप्रतिनिधि हुँ, म पार्टीको कार्यकर्ता पनि हुँ, स्थानीय लेभलको नेता पनि हुँ। मैले तपाईँको मिडिया मार्फत केही कुराहरू धारणा राख्दाखेरि मैले पार्टीका केही कुरा आधिकारिक कुरा पनि राख्नुपर्छ। त्यस कारणले गर्दा अहिले पार्टीको निर्णय नभइन्जेलसम्म मैले केही पनि बोल्ने कुरा आउँदैन।
त्यसो पार्टी भविष्यमा सरकारमा जान सक्छ?
अब पार्टीले निर्णय गर्यो भने जान्छ।
त्यो सम्भावना छ ठ्याक्कै, राजनीतिमा असम्भव भन्ने कुरा केही छैन।
होइन, राजनीति भनेको हेर्नु एउटा कुरा कम्प्लिटली राप्रपाले चाहिँ सरकारमा जाँदै नजाने कसम चाहिँ खाएको छैन। एउटा कुरा याद राख्नुहोस्, राजनीति कि चुनाव लड्नु हुँदैन, चुनाव लडेपछि सत्ता र शक्तिमा गएर जनताको सुशासन, समृद्धि र विकासको लागि काम गर्नुपर्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले तत्कालीन अहिलेको अवस्थामा चाहिँ, अहिलेको रिसेन्ट यो अवस्थामा चाहिँ सरकारमा जाने निर्णय गरेको छैन।
अब स्थानीय तहको सरकारको कुरा गर्दाखेरि किन कमजोर छ? स्थानीय सरकारले पनि जनताको मन जित्न सकेन। तपाईँको गाउँपालिकाको समस्याको समाधान गर्न सक्नुभयो तपाईँले?
होइन, मैले के कुरा भने एकदमै सही कुरा उठाउनु भएको छ। म यो मात्रै होइन, अघिल्लो कार्यकालको पनि त्यहाँको अध्यक्ष, त्यहाँको मेयर थिएँ, अहिले पनि म अध्यक्ष छु है। मेरो दुई कार्यकालको अनुभवले के बताउँछ भने स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारको बीचमा टाइअप राम्रोसँग भएको छैन, समन्वय भएको छैन। त्यो समन्वयको अभावको कारणले गर्दाखेरि जुन तरिकाले स्थानीय तहले, स्थानीय सरकारले काम गर्नुपर्ने हो उसको पर्फर्मेन्स गर्न सक्नेसम्म त गरेको छ, तर जुन तरिकाले सहजीकरण र सहकार्य गरेर गर्नुपर्ने त्यो गरेको छैन। त्यस कारणले गर्दाखेरि स्थानीय सरकारको कामको जुन नतिजा छ त्यो नतिजा सार्वजनिक चाहिँ सङ्घीय सरकारले पनि गर्न सकेको छैन, प्रदेश सरकारले पनि गर्न सकेको छैन। त्यो कारणले गर्दा केही कुराहरू ओझेलमा परेको छ। जस्तो कि उदाहरणको लागि हामीले गरेका कुराहरू अहिलेसम्म सङ्घीय सरकारले अहिलेसम्म कुनै पनि हामीलाई लेखाजोखा गरेका छैन। तपाईँको एउटा म के कुरा भन्छु भने तपाईँको हेर्नु होला, अहिले स्थानीय सरकारहरूको, स्थानीय तहहरूको, गाउँपालिका नगरपालिकाहरूको कार्य सम्पादन मूल्याङ्कन कसरी गर्छ थाहा छ? लिजा भन्छ। लिजामा त्यो कागजमा बनाएको जुन एउटा मापदण्ड छ त्यो पुरा गरेको त्यो कागजको आधारले मात्रै यो चाहिँ गाउँपालिका उत्कृष्ट, यो गाउँपालिका चाहिँ टप भनेर देखाउँछ। तर स्थलगत अनुगमन, कार्य सम्पादन मूल्याङ्कन अहिलेसम्म सङ्घीय सरकार र प्रदेश सरकारको कोही पनि आएको छैन दुई कार्यकालमा। अहिले यो समयसम्म आएर भएका चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा गएका भौतिक संरचनाका कुराहरू कति विकास भए, शिक्षाका कुरा कति विकास भए, स्वास्थ्यका, कृषिका अन्य कुराहरू के के विकास भयो भनेर I witness भन्छ, आँखाले देखेर हेरेर कार्य सम्पादन मूल्याङ्कन गर्ने त्यो परिपाटी अहिलेसम्म भएको छैन। खालि त्यो के गर्छ, लिजा भन्ने एउटा तपाईँले पनि याद गर्नुहोला, त्यसको कार्य सम्पादन मूल्याङ्कन लिजाको आधारले मात्रै त्यहाँ कुन कुन कुरामा टिक लाउने, कुन कुन कुरामा राइट लाउने, त्यही आधारले मात्रै यो गाउँपालिका टप भनिया छ, त्यस्तोले हुँदैन। त्यस कारणले गर्दाखेरि
तर गाउँपालिका नगरपालिकाको कुरा गर्दा विकास त भएन नि, स्थानीय सरकार पनि चुक्यो नि होइन?
होइन, यसो होइन, यता सुन्नु, स्थानीय होइन, म सबै राम्रो भयो भनेर भन्दिनँ, सबै राम्रो भयो भने, किन भन्दाखेरि धेरै स्थानीय तहहरूमा साँच्चै नै तपाईँले भने जस्तो करप्सनको निकै नराम्रोसँगले जालोमा फसेका छन् है।
समस्या त आयो नि, जनताका प्रतिनिधि भ्रष्ट भए नि
तर यसको मतलब यो होइन कि त्यो फस्यो भनेर हामी फस्यौँ भनेर म भन्दिनँ, हामी फस्यौँ भनेर भन्नु
होइन? भ्रष्टाचारीहरूको हाम्रो देशमा छ नि अहिले हालिमुहाली छ जताततै तिनै त सरकारमा।
होइन। यो भ्रष्टाचार भन्ने चिज तपाईँले भनेको कुरो मौलाको छ, त्यो कुरा हामीले भन्नु, तर यो चिजलाई नियन्त्रण गर्नको लागि चाहिँ टप टु बटम, तल स्थानीय सरकारदेखि प्रदेश र सङ्घीय सरकारको बीचमा समन्वय रहनु पर्यो र विशेष गरेर सङ्घीय सरकारबाट तत्त निकायको अनुगमन र सुपरभिजन राम्रोसँगले हुनु पर्यो। तर त्यो नभएको कारणले कहाँ कति भ्रष्टाचार भइरहेछ, साँच्ची नै भन्यो भने भयङ्कर ठुलो रूपमा भ्रष्टाचार भएको छ। यसलाई कसले नियन्त्रण गर्ने, यसलाई कसले कारवाही गर्ने, यो बडो डरलाग्दो अवस्था छ। तर सबैमा त्यस्तो भएको छैन, केही ठाउँमा भएको छ।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूले छ नि जनताका प्रतिनिधिहरूले काम गर्नु पर्यो, जनप्रिय काम गर्नु पर्यो क्या, जनताको लागि काम गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो अनि विकास निर्माणलाई तीव्रता दिनु पर्यो। तर तपाईँहरू पनि गफमै व्यस्त,
होइन यसो, होइन यसो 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 होइन यसो यसो म होइन म यसो एउटा कुरो तपाईँलाई भन्छु, म अरूभन्दा साह्रै टप, अरूभन्दा सबै जान्ने बाठो, सबैभन्दा धेरै गर्ने त भन्दिनँ।
स्वास्थ्य शिक्षामा खोइ परिवर्तन, स्थानीय सरकार चुकिरहेछ।
तर के कुरा भने हामीले स्थानीय सरकारले स्थानीय जनतालाई दिने सुशासन, समृद्धि र विकासका कुरामा हल्दीबारी गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको बहुमत भएको ठाउँमा हामीले केही न केही गर्ने प्रयास गरेका छौँ। जस्तो कि उदाहरणको लागि
अनि के गर्नुभयो? एउटा राम्रो काम भन्नुहोस् न।
उदाहरणको लागि म तपाईँलाई भन्छु, शिक्षामा सबैभन्दा पहिला नेपाल अधिराज्यमा 12 कक्षासम्म निशुल्क शिक्षाको सुरुवात गर्ने हल्दीबारी गाउँपालिका हो।
त्यसमा प्राविधिक शिक्षा पनि छ। बाली विज्ञानदेखि लिएर सबै विद्यालय, सबै विद्यार्थीहरूलाई, जनताका छोराछोरीलाई कुनै पनि पैसा शुल्क लिन पाइँदैन। त्यो एउटा कुरा। हामीले प्रत्येक सरकारी विद्यालयमा कम्प्युटर ल्याबको व्यवस्था गरिदिएका छौँ, जहाँ गरिबीका छोराछोरी, अहिले प्रविधि र टेक्नोलोजीको जमाना छ, गरिबका छोराछोरीलाई बाहिर पढ्नु पर्यो पैसा तिर्नुपर्छ, तर सरकारी विद्यालयमा पढ्दाखेरि हरेक स्कुलमा चाहिँ कम्प्युटर ल्याबको व्यवस्था गरिदिएका छौँ। त्यहाँ गरिबका छोराछोरीहरू ल्याबमा बसेर चाहिँ मजाले कम्प्युटर शिक्षा सिक्छन्। र त्यसको साथसाथै प्रविधि र टेक्नोलोजीको विकास अहिले सुरुवात भए सँगसँगै सबै स्कुलमा इन्टरनेटको एक्सेस पुर्याइदिएका छौँ, जडान गरिदिएका छौँ। त्यहाँ सिसी क्यामेरा जडान गरिदिएका छ। त्यहाँका सिसी क्यामेरा जडान गरेर एप्स डाउनलोड गरेर आम अभिभावकले आफ्ना छोराछोरीलाई घरमा बसी बसी हेर्ने प्रविधिको विकास गरिदिएका छौँ। म आफै पनि अहिले यहाँ तपाईँको ठाउँमा अन्तर्वार्ता दिँदैछु। म एकछिनमा बसेर मेरो गाउँपालिकाको विद्यालयहरूमा के भइरहेछ, मेरो गाउँपालिकाभित्र शाखाहरू सबैतिर कहाँ कहाँ के भइरहेछ, मैले एप्स डाउनलोड गरेको छु, म यहाँबाट पनि हेर्न सक्छु। त्यो नेपाल अधिराज्यमा काहीँ छैन, हल्दीबारी गाउँपालिकाले त्यो सुरुवात गरेको छ। हामीले त्यसको मात्रै होइन, जनताले कर तिरेको छ, ट्याक्स तिरेको छ, त्यो ट्याक्स तिरे बापत हल्दीबारी गाउँपालिकाका जनताले केही न केही राहत पाउनुपर्छ भनेर अघि मैले भने 12 कक्षासम्म फ्री गरिदिएको छ। अहिले हामीले 10,000 लिटर खानेपानी जनतालाई फ्री गरिदिएको छु, किनकि जनताले ट्याक्स तिरेको छ। त्यसको साथसाथै
जनताको चाहना अनुसार काम गर्नको लागि तपाईँ एक्सन ओरिएन्टेड गाउँपालिकाको अध्यक्ष बन्नु पर्यो क्या, एक्सन गर्नु पर्यो तपाईँले, डेलिभरी दिनु पर्यो।
होइन, हामीले यसो सुन्नु, म अरू होइन, यसो म अरू जस्तो कसैलाई हप्काएर दप्काएर लात्तले दिएर ऊ गरेर म त्यसो गर्दिनँ, त्यो गर्नु हुँदैन। हामीले नीति र नियमभित्र रहेर संयम र सभ्य अनुशासित जनप्रतिनिधि भएर जनताका काम गर्नुपर्छ। त्यस कारणले हामीले गरेका कुराहरू जस्तो कि मैले अघि भने मेरो कुरा टुङ्गेकै थिएन। अहिले हल्दीबारी गाउँपालिका जनताले स्वास्थ्यमा निकै दुःख पाएको थियो। अहिले आधारभूत अस्पताल खोलेर 24 घण्टा औषधि उपचार गर्ने होइन, मेडिकल अधिकृतहरू राखेर हामीले उपचार गराएका छौँ। त्यहाँ निको भएन मात्रै सहरको चाहिँ महँगो अस्पतालमा जाने व्यवस्था गरेका छौँ। हाम्रोमा गाई बिहानी, भैँसी बिहानी, सुत्केरी भत्ता दिने व्यवस्था गरेका छौँ। आम किसानहरूलाई तपाईँको मल बिउ बिजनदेखि लिएर हरेक कुराको हामीले व्यवस्थापन गर्दै आएका छौँ। त्यसको साथसाथै तपाईँ त्यति मात्रै होइन, तपाईँको हरेक गाउँपालिकाको हरेक एङ्गलभित्र पहिला जहिले मैले जितेको बेला लगभग 1 किलोमिटर मात्रै कालो पत्रे थियो, तर अहिले गाउँपालिकाको 100को 80%, भूगोलको 80% जग्गाहरू सबैमा कालो पत्रे हामीले गर्दै आएको छौँ। र 150 भन्दा बढी तपाईँको कच्ची पुलहरू थियो, त्यसलाई भत्काएर पक्की पुल बनाइदिएका छौँ। हामीले सकेको सम्म प्रयास गरेर जनतालाई राहत दिने र तपाईँले अघि भन्नु एक्सन ओरिएन्टेड भन्नुभयो नि, जनताले भनेका कुरालाई तत्काल निदान गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ भनेर हामीले कहिले पनि ल्याङ्गारिङ गरेका छैनौँ। तर
त्यसो भए तपाईँको गाउँपालिकाका जनताहरूले आज कुनै समस्या भोग्नु परेको छैन, खानेपानीको समस्या छैन, स्वास्थ्य क्षेत्रको समस्या छैन, शिक्षामा समस्या छैन, पूर्वाधारमा समस्या छैन,
होइन, यस्तो खानेपानीको यसो होइन, यसो मैले भने यसो तपाईँलाई मैले अघि भने राज्यको स्रोत साधन अनुसार जति गर्नुपर्ने कुराहरू अरू ठाउँको तुलनामा केही न केही गर्ने कोसिस हामीले गरेका छौँ है। तर कम्प्लिटली 100% तपाईँ अमेरिकाका जनताले पनि सबै कुरा राज्यकोबाट सुविधा पाएको हुँदैन है, पाउँदैन होइन।
तर तपाईँले दिनुपर्छ जनतालाई सेवा सुविधा।
होइन, हामीले त्यो दिने कुरा त मैले अघि भने नि, हामी खुलम खुला भएको बजेट अनुसार जति गर्नुपर्ने कुराहरू गरेका छौँ है, तर त्यतिले मात्रै पर्याप्त हुँदैन।
तपाईँ आज कसम खाएर भन्न सक्नुहुन्छ तपाईँको गाउँपालिकामा भ्रष्टाचार भएको छैन भनेर?
म यता सुन्नु होइन, म
कसम खाएर। किन तपाईँको दाजु राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनले के भन्नुभयो तपाईँलाई थाहा छ?
होइन,
भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सरह भन्नुभएको थियो नि।
यता सुन्नुहोस्, होइन, यता सुन्नुहोस्, मैले भने होइन, तपाईँ कसम होइन, कसम होइन, कसम मात्रै यता सुन्नु, कसम मात्रै होइन, कुनै पनि मठ मन्दिरमा म छिर्न तयार छु, कसम होइन, छिर्न तयार छु होइन, एकदम तयार छु होइन, एकदम जहाँ पनि छिर्न तयार छु होइन, जहाँ पनि छिर्न तयार छु।
तपाईँ भन्नुहोस् आज छातीमा हात राखेर भन्नुहोस्, तपाईँको गाउँपालिकामा हल्दीबारी गाउँपालिकामा भ्रष्टाचार भएको छ कि छैन? छिर्न तयार हुन्छ? वसन्तनाथको मन्दिरमा छिर्न तयार हुनुहुन्छ त? पाथिभरामा छिर्न तयार हुनुहुन्छ? भ्रष्टाचार गर्नु भएको छैन एक रुपियाँ पनि?
भ्रष्टाचार त के र एक कप चिया मात्रै कसैको खाएको छ भने मैले होइन, कसैको खाएको छ होइन, एक कप चिया मात्रै खाएको छ भने म तुरुन्तै राजीनामा दिन्छु, तुरुन्तै राजीनामा दिन्छु, जुन मन्दिरमा पनि छिर्छु।
कसैको एक कप चिया पनि पिउनु भएको छैन, कमिसन लिनु भएको छैन।
त्यसले गर्दाखेरि म आफै तपाईँलाई भन्छु, म आफै 7 वर्ष ब्रुनाई भन्ने देशमा काम गरेर आएको मान्छे र 4 वर्ष साउदी अरबमा भेडा चराएर आएको मान्छे। यता सुन्नुहोस्, होइन, सुन्नुहोस्, सुन्नुहोस्, होइन, सुन्नुहोस्, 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 मेरो कुरा सुन्नुहोस् पहिला, सबैभन्दा ठुलो कुरो, मैले 11 वर्ष काम गरेर आएको छु।
होइन, पैसा कमाएर ल्याउनु भयो विदेशमा काम गरेर।
त्यहाँदेखि पछाडि मलाई जे जस्तो खान लाउन पुगेको छ। म ठुलो धनी मान्छे होइन, तर भात खान चाहिँ पुग्छ मलाई। र मैले जीवनमा होइन, म जमिनदारको छोरा होइन, म मेहनत गरेर खाने मान्छे हो है।
तपाईँ जमिनदारको छोरा हो त, तपाईँसँग खेतबारी छ,
जमिनदारको छोरा होइन, म मेहनत गरेर खाने मान्छे हो, श्रम गरेर खाने मान्छे हो। र मैले जीवनलाई के गरेर बुझेको छु भन्दा मलाई खान पुग्याउने भयो, मलाई कुनै शोक, मलाई कुनै लोभ लालच छैन।
तपाईँलाई सोख छैन, पैसा कमाउने सोख छैन,
मलाई हिजो थियो, म विदेश हुइन्जेलसम्म थियो।
आज छैन त्यो सोख।
आज भनेको मेरो जीवनलाई मलाई दुई पटक हल्दीबारी होइन, मलाई दुई पटक हल्दीबारीका जनताले जीवनमा सबैभन्दा ठुलो सम्पत्तिको रूपमा मतदान गरेर दिएको छ।
त्यसो भए पैसा नकमाउने,
मेरो लागि त्योभन्दा ठुलो चिज सम्पत्ति अरू के पनि होइन, मलाई छैन।
अब पैसा कमाउने काम नगर्नुहोस्, मेरो आग्रह छ, भ्रष्टाचार नगर्नुहोस्।
म यता सुन्नु, म जीवनले यता सुन्नुहोस्, म जीवनले 50-52 वर्ष पुगेँ है। म धेरै खायो भने मलाई प्रेसर हुन्छ, मलाई धेरै खायो भने मलाई सुगर हुन्छ है। मैले लाउने यति नै हो, तपाईँ एउटा कुरा याद राख्नु। अब मलाई कुनै करोड करोडको गाडी चढ्नु पनि छैन, के पनि छैन। मेरो जीवन अब 10 वर्ष 20 वर्ष जति बाँचिन्छ, मैले जनतासँग मेरो एउटा नाता सम्बन्ध गाँसिसकेको छु। हिजो नगाँसेको अवस्था भई अलग कुरा हुन्थ्यो, मेरो सोख बढेर जान्थ्यो, मेरो इच्छा बढेर जान्थ्यो। तर अब भनेको मेरो इच्छा जनतासँग मात्रै गाँसिएको छ।
अब जनताको लागि काम गर्नुहोस्, तपाईँ जनप्रिय गाउँपालिकाको अध्यक्ष बन्नुहोस् र सबैले।
त्यसले गर्दाखेरि मैले धेरै कुरा गर्न ऋषिजी मे सुन्नुहोस्, मैले धेरै कुरा गर्न नसकौँला है, मैले ठुलो कुरा गर्न नसकौँला, तर यति कुरा हो, मेरो जिन्दगीमा अब रहेको जिन्दगी भनेको जनताको अगाडि बेइमान गर्दिनँ, त्यति हो।
अब केपी शर्मा ओलीको जिल्लाको तपाईँ गाउँपालिकाको अध्यक्ष होइन, एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचको सम्बन्ध किन दरारमा परिणत भयो? किन?
होइन, केपी ओलीसँग हामी मिल्नुपर्छ भने के छ हौ?
पहिला मिलेको होइन,
होइन, त्यो आवश्यकताको आधारमा।
पहिला गठबन्धन गरेको होइन, बिर्सिनु भयो।
ए बाबा यता सुन्नु, आवश्यकताको होइन, किन मिल्नुपर्ने?
अहिले किन, के कारणले विरोध?
सिद्धान्त फरक छ, विचार फरक छ, चुनावी तालमेलको आवश्यकताको आधारमा कोही कोही बेला यता सुन्नुहोस्, कोही कोही बेला आवश्यकताको आधारमा हामीले खानपिन पनि कोही कोही बेला फरक फरक खान्छौँ है। कोही कोही बेला आलु मात्रै खाइँदैन, कोही कोही बेला फरक तरिकाले सिमी बोडी पनि खाइन्छ। त्यसले गर्दा आवश्यकताको आधारमा हिजो चाहिँ राप्रपाले सघायो, केपी ओलीले जित्यो। झापा जिल्लामा धेरै क्षेत्रमा के अरे एमाले जिते, उनीहरू टप भए, हाम्रो मतलाई प्रयोग गरे, उनीहरूले खालि त्यो एउटा क्षेत्रमा दिए, त्यति मात्रै हो। तर राप्रपाले नसघाइकन एमालेको खैरात छैन झापा जिल्लामा।
तर आज केपी शर्मा ओलीको भनाइ छ, अब राप्रपाको दिन गयो, राजावादीको दिन गयो, आउँदैन, फर्कँदैन राज संस्था।
अनि उहाँहरू जस्तो ठुलो पार्टी, उहाँहरू जस्तो सत्तामा बसेको पार्टीले राप्रपालाई के दिन गयो भन्नु? उहाँहरूले राम्रो गरेर रात के अरे उज्यालै उज्यालो भइगयो नि। राप्रपा राष्ट्रिय राजनीतिमा एमाले भन्दा तल नै हो, सत्य कुरा बोल्नुपर्छ। तर राष्ट्रिय राजनीतिमा माथि भएको मान्छेले माथि जाने नै काम गरिरहेको काम
होइन, एमालेको लौरो टेकेर बुइ चढेर तपाईँ राजनीतिमा आएको होइन भने एक्लै तपाईँले चुनाव जित्न सक्नुहुन्छ झापामा?
मजाले म आफैको कुरा गर्ने हो भने एमालेहरूसँग प्रतिस्पर्धा गरेर योभन्दा अघिल्लो पटक पनि जितेको, दोस्रो पटक र राप्रपाले बहुमतै ल्याएर जितेको। झापा जिल्लामा धेरै स्थानीय तहमा राप्रपाले सिङ्गल सिङ्गल एमाले काङ्ग्रेस माओवादीसँग लडेर जितेको छ। अब त झन् दिन प्रतिदिन हामीले काम गरेर देखाएको छौँ, भाषण गरेर होइन, काम गरेर देखाएको कारणले गर्दा
तर आज केपी शर्मा ओलीको दबदबा छ झापामा।
के दबदबा हुने उहाँले, के दबा होइन।
राजेन्द्र लिङ्गदेनलाई केपी शर्मा ओलीले साथ नदियो भने चुनाव जित्नुहुन्न।
त्यस्ता कुराले चाहिँ त्यो के भन्छ, घाममा सुकाउनु भन्छ नि, त्यस्ता कुरा घाममा सुकाउनु पर्छ। स्वाभाविक रूपमा उहाँले अब कुन कुन सन्दर्भमा के बोले उहाँको कुरा हो। तर झापा जिल्लाको अवस्थामा हेर्नु होला, हामी जस्तो यङ मान्छेहरू, हामी जस्ता चाहिँ धेरै युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर विभिन्न पार्टीबाट चाहिँ वाक्क दिक्क भएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर निर्वाचित भएर जनप्रतिनिधि भएर आएका छौँ, सङ्गठन गरेका छौँ, जनताका काम गरेका छौँ, ढाँटेका छैनौँ, जे कुरा छ त्यही बोलेका छौँ, हाम्रा सिद्धान्त स्पष्ट पारेका छौँ, विचार स्पष्ट पारेका छौँ। त्यसले गर्दाखेरि अब केपी ओलीले के भन्नुहुन्छ, शेरबहादुरले के भन्नुहुन्छ, त्यो उहाँहरूको कुरा। तर झापामा चाहिँ हामी दह्रो छौँ।
देशमा छ नि दलहरूको निकम्मापनको कारणले गर्दाखेरि जनताहरू वाक्क दिक्क भए। जुन जोगी आए पनि कानै चिरेको, नयाँ दलमा पनि नयाँपन देखिएन। खोइ
होइन, यसो त्यो जुन जोगीको भनेको विगत तपाईँलाई विगत 2046 पञ्चायती व्यवस्था अन्त्य भए पछाडिदेखि यो देशमा तपाईँ जतिसुकै जे भन्नुहोस्, पछिल्लो खण्डमा माओवादी आएछ, अहिले भर्खर रासोपा भन्ने पार्टी आएछ है, तर जहाँ जहाँ जे जे भए पनि यो देशमा काङ्ग्रेस र एमाले नै हो शासन सत्ताहरूमा चाहिँ प्रयोग गरेको। त्योदेखि बाहेक एकलौटी न माओवादीले गरेको छ, न कुनै अहिलेको रासोपाले गरेको छ, न त्यस बेलाको तत्कालीन राप्रपाले गरेको छ। आड भरोसा कि एमाले कि काङ्ग्रेसबाटै गरेको छ। यी ठुला पार्टी दुईटाले तपाईँको देशको स्थिति कहाँसम्म पुर्याइदिएको छ है। अनि तिनीहरूको कारणले गर्दाखेरि देश दबदबा भएछ, अर्थतन्त्र तहस नहस छ, सबै कुराहरू लथालिङ्ग भताभुङ्ग भएको छ। अनि तिनीहरूको कारणले गर्दा हामी कान चिरेको जोगी हुन्छौँ, तिनीहरू पो कान चिरेको जोगी हुन् त, तिनीहरू पो कान चिरेको जोगी।
रविन्द्रजी, thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद, मलाई पनि आफ्नो कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्कार।
हस् त, नमस्ते, नमस्ते।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.